Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। शिवपुरी जङ्गलको बागद्वारबाट निस्केर काठमाडौँ उपत्यकालाई बीचोबीच चट्ट काटेर चोभारबाट दक्षिण बहने बागमती नदी नेपालभित्र 200 किलोमिटर लामो छ। काठमाडौँ उपत्यकाभित्र मात्रै 44 किलोमिटर लम्बाइ रहेको यो नदी ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक, जैविक सबै हिसाबले अति महत्त्वको नदी हो। काठमाडौँको सभ्यता विकासमा बागमती नदीको भूमिका महत्त्वपूर्ण छ। विगतमा यसै नदीको पानी उपभोग गरी जीवनयापन समेत हुँदै आएको थियो। यही बागमती नदीले काठमाडौँ उपत्यका र यहाँको मानव बस्ती विकासमा योगदान पुर्याएकोमा कुनै शङ्का छैन। बागमती नदीकै आसपासबाट उपत्यकामा मानव बस्तीको विकास भयो। यसैले काठमाडौँ उपत्यकाको सिङ्गो सभ्यता विकासको साक्षी हो बागमती नदी। दैनिक उपभोगका लागि होस् या कृषि उत्पादनका लागि बागमतीको पानी मानिसका लागि अपरिहार्य थियो। जीवनयापनका लागि मात्र नभई धार्मिक आस्था पनि यस नदीसँग जोडिएको छ। बागमती मुहान बागद्वारदेखि पवित्र पाशुपत क्षेत्र धार्मिक सभ्यताका उपज हुन्। तर आज बागमती सभ्यतामाथि अतिक्रमण भएको छ। बागमती प्रदूषित र कलुषित भएको छ। कुनै बेला काठमाडौँ उपत्यकाको लाइफ लाइन रहेको बागमती नदी अति सङ्कटावस्थामा रहेको छ। जलजन्य जैविक विविधता सखाप भएका छन्। दर्शकवृन्द, आजको बिग न्युज अपरेसन बागमती। काठमाडौँ उपत्यकाको सभ्यतासँग जोडिएको छ बागमती नदी। यस नदीसँग मानिसहरूको धार्मिक आस्था पनि जोडिएको छ। बागमती नदी मात्रै नभएर काठमाडौँ उपत्यकाको चिनारी समेत दिन पर्याप्त छ। उद्गमस्थल बागद्वारदेखि उपत्यका बाहिरिने चोभार कटुवालदहसम्मको बागमतीमा अनगिन्ती तीर्थस्थल छन्। बागमती नदीसँग हाम्रा पर्व अनि संस्कारहरू जोडिएका छन्। तर पछिल्लो समय बागमती प्रदूषित बन्दै जाँदा यस्ता पर्व सम्झनामा मात्र सीमित बनेका छन्।
बागमती काठमाडौँ सभ्यता विकासको प्रमुख आधार हो। यहाँ बग्ने पानीले काठमाडौँवासीलाई जीवनयापनमा सघाउ पुर्याउँदै आएको थियो। यति मात्र नभई हिन्दू धर्मसँग सम्बन्धित विभिन्न पर्व एवं मेला पनि यसै नदीसँग आश्रित छन्। उत्तर काशीका नामले समेत बागमती परिचित थियो। बागमतीको मुहान बागद्वारदेखि निकास चोभारसम्म विभिन्न महत्त्वपूर्ण घाट एवं दोभान रहेका छन्, जुन हिन्दू संस्कारका लागि अपरिहार्य छन्। बागमती नदी प्रदूषित बन्दै जाँदा सहायक नदी मिसिने दोभान, घाट र नदी किनारका तीर्थस्थलमा लाग्ने मेला, पर्व, जात्रा समेत लोप भइसकेको संस्कृतिविद गोविन्द टण्डन बताउँछन्।
फेरि यससँग अनेक किसिमको धार्मिक सांस्कृतिक महत्त्वहरू गाँसिएका छन्। मुहानदेखि लिएर यसको निकाससम्म पनि अब यो अन्ततोगत्वा यो त गङ्गामा गएर मिल्छ। यसैले काठमाडौँ खाल्डोभित्र जति पनि बागमती नदीको किनारहरू छ यसको धार्मिक आध्यात्मिक महत्त्व रहिआएको छ र नदीको त्यहाँ ठाउँ ठाउँको किनारहरूलाई फेरि आफ्नै नाम दिएको छ। यसले गर्दाखेरि पनि बागमतीको महत्त्व छ। र अर्को बागमती भनेको गोकर्णेश्वरमा बागमतीको नदी सान्निध्यमै गोकर्णेश्वर मन्दिर रहेको हुनाले गोकर्णेश्वरको महत्त्व बढाउन पनि बागमतीको ठुलो हात छ। त्यस्तै गरी पशुपति क्षेत्रमा पशुपतिनाथ मन्दिरकै पूर्वपट्टिको किनारबाट बागमती नदी बहेकी हुनाले बागमतीले पशुपति क्षेत्रका कतिपय मठ मन्दिरहरूको महत्त्वलाई उजागर गर्नलाई पनि त्यत्तिकै सराहनीय योगदान पुर्याएको छ।
विष्णुमतीको सङ्गम टेकुदोभान र नखु खोला सङ्गमको उबेलामा ठूलो महत्त्व रहेको टण्डन बताउँछन्। नखु खोलाको सङ्गममा चैत्र शुक्ल अष्टमीका दिन आदिनाथलाई स्नान गराइन्थ्यो। वैशाख सङ्क्रान्तिका दिन बागद्वार, सूर्यमती र चन्द्रमती खोला मिसिने गोकर्णेश्वर जोरपाटी स्थित हत्यामोचन घाट, गुहेश्वरी, पशुपति, शङ्खमूल, टेकुदोभान र कटुवाल दह लगायत स्थानमा स्नान मेला लाग्ने प्रचलन थियो। यस्तै सूर्यग्रहण र चन्द्रग्रहणका समयमा नदी किनारमा स्नान गर्नेको भिड लाग्थ्यो। तर अहिले बागमती वरिपरि पुग्दा पनि नाक थुन्ने अवस्था रहेको छ।
बागमतीको जुन पहिलेको स्वच्छ बागमती, त्यसपछि सफा बागमती हुँदाखेरि अब त्यहाँ विभिन्न किसिमको मेला पर्वहरू हुन्थ्यो, जस्तो चन्द्रग्रहणमा, सूर्यग्रहणमा त्यहाँ मानिसको ठुलो मेला लाग्थ्यो। त्यो मेलामा मानिसहरू स्नान गर्न आउँथे। त्यसपछि आफूले सकेको दान दिने कार्य पनि बागमती वरपर, पशुपतिनाथ क्षेत्र वरपर, त्यस्तै गरी शङ्खमूल वरपर, गोकर्णेश्वर वरपर हुने गरेको थियो। अब जबदेखि बागमती प्रदूषित भइन्, बागमतीको पानी नै अब हातले चोपल्न समेत पनि गाह्रो हुन थाल्यो। त्यसपछि क्रमैसँग ती विभिन्न बागमती नदीसँग गाँसिएका ठुला ठुला यात्रा पर्वहरू पनि बिस्तारै लोप हुँदै गएको पनि हामी पाउँछौँ।
चोभारको कटुवाल दहदेखि बागद्वारसम्म एक महिने तीर्थयात्रा गर्ने चलन पनि अहिले हराइसकेको छ। यो तीर्थयात्रा कटुवाल दहबाट सुरु भई महिना दिन लगाएर बागद्वार पुग्थ्यो। नदी किनारका तीर्थ सेतुबन्ध, बासुकी, दुर्गा, व्याघ्रा, प्रभावती र बागमती दोभानको प्रमोद तीर्थ, बल्खु दोभानमा इन्द्र तीर्थ, टेकु दोभानमा पञ्चनदी तीर्थ, टुकुचा दोभानमा कालमोचन तीर्थ, रुद्रमती दोभानमा सहोदर तीर्थ, मनोहरा दोभान शङ्खमूलमा रुद्राधारा तीर्थ हुँदै बागद्वारमा ब्रह्म सरस्वती तीर्थको नामले तीर्थस्नान गर्ने परम्परा पनि अब इतिहासमा सीमित बनेको छ।
अब जस्तो बागमती तीर्थयात्रा, बागमतीको मुहानदेखि लिएर चोभारसम्मका नदी किनारामा रहेका घाटहरूमा स्नान गर्ने र त्यस वरपरका मठ मन्दिरहरूको दर्शन गर्ने, स्पर्शन गर्ने, त्यसपछि त्यहीँ बस्ने, बास बस्ने, एक दिन बास बस्ने गरिकन बागमती तीर्थयात्रा हुन्थ्यो। अब त्यो बागमती तीर्थयात्रा पनि नभएको धेरै भइसक्यो, किनभने अब नुहाउनको लागि त्यो बागमती नदीमा जान सक्ने अवस्थै रहेन। र फेरि बागमतीको हिजोको जुन किसिमको जहाँ जाने मन्दिर थियो त्यो ठाउँमा अब मन्दिर नरहेको अवस्था छ, जहाँ चाहिँ कुण्ड थियो त्यो कुण्ड नरहेको अवस्था छ।
यस्तै प्रत्येक दिन बागमतीको जलले स्नान गराइने पशुपतिनाथ मन्दिरमा बागमती दूषित भएपछि यो परम्परा तोडिएको छ। विक्रम सम्वत 2049 देखि पशुपतिनाथ मन्दिरमा बागमतीको जलले स्नान गराउने परम्पराको अन्त्य भएको छ। नदी फोहोर हुँदा हाम्रा संस्कृति र संस्कारमा समेत प्रभाव परेको छ।
त्यस्तै पशुपतिनाथ र पशुपति वरपरका मठ मन्दिरहरूमा पनि त्यहाँको देवी देवताहरूलाई बिहानै बागमतीको पानीले स्नान गराउनु पर्ने चलन थियो। अब पशुपतिनाथ मन्दिरमा भगवान पशुपतिनाथलाई बागमतीको पानीले स्नान नगराएको पनि निकै वर्ष भयो। जहिलेदेखि प्रदूषित भइन् बागमती, त्यो बेलादेखि बागमती नदीको पानीले स्नान गर्ने कुरा अब टाढाको कुरा भयो, किनभने प्रदूषित भइन्। त्यसले गर्दाखेरि अब त्यहाँ अहिले अलग्गै इनार खनिएको छ। त्यो इनारबाट पानी लिएर गएर भगवान पशुपतिनाथमा हरेक दिन स्नान गराइन्छ।
बागमतीको पानी जति खानेपानीका लागि उपयोग गरिँदा नदीमा पानी नहुने र हालिएको ढल मात्र बग्नु फोहोर बन्नुको मुख्य समस्या हो। उपत्यकाको सभ्यताको स्रोत मानिने बागमती नदीमा फोहोर फाल्ने बानी विकास हुँदै जाँदा बागमतीप्रतिको आस्था मानिसमा हराउँदै गएको छ। कुनै बेला तीर्थस्थलको रूपमा मानिसको आस्था बटुल्दै आएको बागमती आज मानिसकै दुर्नियतका कारण प्रदूषित भएको छ। क्यामेरा पर्सन आशा राईका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
पछिल्ला वर्षमा बागमती नदीमाथि मानवीय अतिक्रमण बढेको छ। नदीको बहाव घट्दै गएको छ। जलमार्ग साँघुनिँदै गएको छ, गहिरिँदै गएको छ। नदीको जलाधार क्षेत्रको गुणस्तर घट्दै जाँदा त्यसको सिधा प्रभाव नदी प्रवाहमा परेको छ। बागमतीको सांस्कृतिक सौन्दर्य क्षयीकरण भएको छ। कलात्मक सौन्दर्यको मान्यता समेत हराउँदै गएको छ। कुलयोग बागमती सभ्यता नै सङ्कटमा परिरहेको छ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। काठमाडौँको सभ्यतालाई जोगाइरहेको बागमती अहिले संरक्षणको अभावमा कुरूप बनेको छ। बागमतीको दुर्गन्धले टाढैबाट नाक थुन्न बाध्य बनाउने गरेको छ। काठमाडौँको सभ्यता एवं मानिसको आस्थाको केन्द्रको रूपमा रहिआएको यस बागमतीको सुन्दरताको दोहन हुँदै आएको छ पछिल्लो समय। कारण हो संरक्षणको अभाव। नदीमा मिसाइएका ढल, राजधानी उपत्यकाकै शोभा बन्न सक्ने नदी यसरी प्रदूषणका कारण मृत्युप्राय भएको छ। जनसङ्ख्या वृद्धि, सरकारी लापरवाही, चेतनाको कमीले उच्च सांस्कृतिक, धार्मिक तथा सभ्यताको धरोहरका रूपमा परिचित बागमती निरन्तर चेपुवामा परिरहेको छ।
काठमाडौँ।
काठमाडौँको सभ्यता विकासमा बागमती नदीको भूमिका महत्त्वपूर्ण छ। विगतमा यसै नदीको पानी उपभोग गरी जीवनयापन समेत हुँदै आएको थियो। यही बागमती नदीले काठमाडौँ उपत्यका र यहाँको मानव बस्ती विकासमा योगदान पुर्याएकोमा कुनै शङ्का छैन। बागमती नदीकै आसपासबाट उपत्यकामा मानव बस्तीको विकास भयो। यसैले काठमाडौँ उपत्यकाको सिङ्गो सभ्यता विकासको साक्षी हो बागमती नदी। दैनिक उपभोगका लागि होस् या कृषि उत्पादनका लागि बागमतीको पानी मानिसका लागि अपरिहार्य थियो। जीवनयापनका लागि मात्र नभई धार्मिक आस्था पनि यस नदीसँग जोडिएको छ। बागमती मुहान बागद्वारदेखि पवित्र पाशुपत क्षेत्र धार्मिक सभ्यताका उपज हुन्। काठमाडौँ उपत्यकालाई बीचोबीच काटेर दक्षिणतिर बहेको बागमती नदी पछिल्लो समय मानवीय अतिक्रमणबाट आफ्नो स्वरूप फेर्न बाध्य बनाइएको छ। जनसङ्ख्या वृद्धि, सरकारी लापरवाही र आम नागरिकको गैर जिम्मेवार व्यवहारका कारण बागमती कुरूप बन्दै गएको छ। बागमती ढलमतीमा परिणत भएको अवस्था छ। बागमतीमा ढल मिसाउने, फोहोर फाल्ने, बालुवा झिक्ने, मापदण्ड विपरीत घर टहरा बनाएर नदी क्षेत्र अतिक्रमण गर्ने क्रमले निरन्तरता पाउँदा नदीको स्वरूप विरूप बनेको छ। 2047 सालपछि भएको अनियन्त्रित बसाइसराईका कारण बागमती आज यो अवस्थामा पुगेको बागमतीलाई नजिकबाट नियालेका नरोत्तम वैद्य बताउँछन्। आफूहरूले कुनै बेला यस नदीको पानी उपयोग गरी आएको उनी स्मरण गर्छन्।
मानव बस्ती चाहिँ त्यति थिएन। त्यो टाइममा बागमती चाहिँ त्यो एक किसिमको पवित्र, एकदम चाहिँ त्यो कल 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 बग्ने किसिमको पानी बग्थ्यो। 4-5 फिट पानी चाहिँ जहिले पनि कल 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 बग्थ्यो। तर अहिले त्यो मानव बस्ती बढ्दै गएपछि त्यो जुन बागमतीको मूल मुहान चाहिँ के भने त्यो पशुपतिनाथ मूल मुहान चाहिँ त्यो सुन्दरी जलको बागद्वार, त्यो बागद्वारको पानीलाई चाहिँ त्यो खानेपानीमा परिणत गरेर लग्यो। दुईटा चाहिँ के भने एउटा इन्दिरा गान्धीको सरकारको टाइममा त्यो खानेपानीको उसलाई खानेपानीमा परिणत गरेर लग्यो। त्यसपछि फेरि त्यो चुहिएको पानीलाई पनि फेरि जापानको सहयोगमा चाहिँ के भने खानेपानीमा परिणत गरेर लग्यो। अनि अहिले चाहिँ के भने जति पनि पानी बागमतीमा आइराखेको छ एक किसिमको नोमिनल चाहिँ के भने त्यो पानी चाहिँ बागमतीमा आइराखेको छ। त्यसैले अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने यो बागमती फोहोर हुनुको पछाडि चाहिँ के भने त्यो बागमतीलाई चाहिँ बागमती निश्चल रूपमा बग्ने एउटा वातावरण हुन्छ नि, 4-5 फिट पानी कल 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 बग्ने हो भने यो समस्या होइन।
अहिले नदीमा पानीको मात्रा घट्दो छ। दिन प्रतिदिन नदी साँघुरिँदै गइरहेको छ। बागमती विरूप बन्दै जाँदा यसको पुरै प्रभाव काठमाडौँ उपत्यकामा परेको छ। काठमाडौँको नसाको रूपमा रहेको बागमती कुरूप बन्नाले अलकापुरी कान्तिपुरी नगरीको सौन्दर्य समाप्त भएको छ। 2047 सालदेखि नै दोहन हुँदै आएको बागमतीको संरक्षणको लागि 2070 सालपछि मात्र जनस्तरको अभियान सुरु भयो। दुई दशकको अवधिमा बागमती क्षेत्र काठमाडौँको सबैभन्दा प्रदूषित स्थान बन्न पुग्यो। गोकर्णदेखि चोभारसम्म बागमती किनारको अतिक्रमण, फोहोरको डङ्गुर र ढल बगाउने थलोको रूपमा यसलाई प्रयोग गरियो। नदीको सभ्यता न त सर्वसाधारणले आफ्नो कर्तव्य सम्झिए, न त सरकारले नै नदी संरक्षणका लागि ठोस नियम लागू गर्न सक्यो। राजधानी उपत्यकाको शोभा बागमती प्रदूषित बनेर मृतप्राय भएपछि बल्ल सरकार र नागरिक स्तरबाट पहल गर्न थालियो। बागमती सभ्यता बचाउन र यसको समग्र विकासका लागि सरकारले 2051 सालमा पशुपति क्षेत्र वातावरण सुधार कार्यान्वयन तथा अनुगमन समिति गठन गर्यो। 2052 सालमा अधिकार सम्पन्न पशुपति क्षेत्र ढल निर्माण सुधार कार्यान्वयन तथा अनुगमन समिति बनायो। यसले लक्ष्य अनुसार काम गर्न नसकेको भन्दै 2064 सालमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति बन्यो। 2066 सालमा 5 वर्षीय बागमती एक्सन प्लान कार्यान्वयनमा आयो, तर समस्या जिउका त्युँ रहे। बागमती जस्ताको तस्तै छ। 2070 सालमा बल्ल नेपाल सरकारको समन्वयमा विभिन्न निजी एवं गैर सरकारी सङ्घ संस्थाको अगुवाईमा नदी स्वच्छता कायम गर्न अभियान चलाइयो। 2070 जेठ 5 गतेबाट बागमती सफाई अभियानको सुरुवात भयो। अभियान स्वरूप 2070 जेठ 5 पश्चातका हरेक शनिबार नदीमा रहेका ठोस फोहोर निकालिने गरिएको छ। अभियान अन्तर्गत 18,000 मेट्रिक टन फोहोर नदीबाट उठाइसकेको अधिकार सम्पन्न बागमती सभ्यता विकास समितिका पुरुषोत्तम कडेल बताउँछन्।
त्यो चाहिँ 2070 साल जेठ 5 गतेबाट सुरु भई अहिले हाल 305 हप्ता चाहिँ गत शनिबार सम्पन्न भइसकेको अवस्था छ। भने सो समयमा झन्डै 10 लाख जति मान्छेको प्रत्यक्ष सहभागिता भएको छ भने 18,000 मेट्रिक टनभन्दा बढी चाहिँ सोलिड वेस्ट रिभरकोबाट चाहिँ हामीले बाहिर निकाल्न सफल भएका छौँ।
अभियानले अहिले 300 हप्ता पार गरिसकेको छ। अभियानले केही हदसम्म बागमतीलाई सफा त बनाएको छ, तर नदीमा मिसिएका ठोस फोहोरलाई व्यवस्थापन गर्नुले मात्र नदीको समस्या समाधान गर्ने देखिँदैन। बागमती सफा बनाउन बागमती अतिक्रमणकारीलाई त्यहाँबाट विस्थापित गर्न जरुरी छ र योभन्दा ठूलो काम काठमाडौँमा ढलको व्यवस्थापन गर्न जरुरी छ। जुन ढङ्गले खुला रूपमा काठमाडौँको नदी अतिक्रमण गरिएको छ, ढल मिसाइएको छ, यसको अन्त्य नभएसम्म बागमती स्वच्छ हुन असम्भव नै छ। हुन त सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले देशभरका नदी संरक्षण गर्न मन्त्रालयले ध्यान दिएको बताउँछन्, तर यसलाई मूर्त रूप दिने र सहरी क्षेत्रको ढल व्यवस्थापन बारेको स्पष्ट खाका सरकारसँगै छैन।
अब स्रोत साधन नै सबैभन्दा ठुलो समस्या हो। हामीसँग स्रोत साधन नै ले गर्दा चाहिँ विभिन्न आयोजनाहरू अल्पत्र छन्। अहिले एडिबीको सहयोगमा केही आयोजनाहरू हामी अगाडि बढाएका छौँ। अहिले खानेपानी मन्त्रालय अन्तर्गत पनि ट्रिट प्लान्टहरू अगाडि बढेका छन्, हाम्रो मन्त्रालय अन्तर्गत पनि बढेका छन्। हामीले ऐन ड्राफ्ट गर्दैछौँ। छुट्टै चाहिँ यो स्थानीय तहमा जसरी यो बागमती किनार र उपत्यकाभित्रका जग्गाहरूका 0.05% रजिस्ट्रेसन शुल्क मार्फत हामीलाई पैसा आउँछ, त्यस्तै यो नगरपालिका स्थानीय तह मार्फत पनि त्यो जुन सिधै ढलहरू फोहोर पानीहरू आएर नदीमा आउँछ भने त्यो पनि एउटा चाहिँ बागमती सफाई अभियान ट्याक्स भनेर यहाँ उपत्यकाका बासिन्दालाई दिने र बागमती कोषमा जाने, त्योबाट चाहिँ बागमती सरसफाइ र त्यसका सौन्दर्यकरणमा लगाउने भनेर चाहिँ हामी ऐन ड्राफ्ट गर्दैछौँ।
बागमती बचाउ अभियानले आम नागरिकलाई केही हदसम्म नदीनालाको संरक्षणबारे सचेत त बनाएको छ। योभन्दा मुख्य कुरा राज्यका नियमनकारी निकायको प्रभावकारी काम हुन जरुरी छ। बागमतीको ढललाई जबसम्म कमाई खाने भाँडो बनाइन्छ तबसम्म बागमती पुरानै लयमा फर्कन असम्भव छ। क्यामेरा पर्सन आशिष खनालका साथ एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
पूर्व मुख्य सचिव लीलामणि पौड्यालको नेतृत्वमा सञ्चालित बागमती सफाई महाअभियान सुरु भयो। प्रत्येक शनिबार सञ्चालन हुने यो अभियानले 300 हप्ता पार गरिसकेको छ। महाअभियानले बागमती विगतको तुलनामा प्रदूषण मुक्त त भएको छ, तर बागमतीका सहायक नदीहरू विष्णुमती, टुकुचा, धोबीखोला, मनहरा, हनुमन्ते, कोटकु, बल्खु र नक्खु खोला र यहाँ सिधै मिसाइएको ढलले बागमतीलाई फेरि पनि प्रदूषित बनाइरहेको छ। बागमतीलाई पुनः सफा गर्ने अभियान कसरी चल्दैछ, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, बागमती नदी सभ्यता संरक्षणका लागि 2071 साल पश्चात विभिन्न सरकारी एवं गैर सरकारी संस्थाहरूले चासो देखाएका छन्। बागमतीमा स्वच्छता कायम गर्नेदेखि वरिपरि बगैँचाको निर्माण गरी बागमती ब्युटिफिकेसनको काममा अधिकार सम्पन्न बागमती विकास समितिले ध्यान दिँदै आएको छ। ढिलै भए पनि बागमती पुनर्जीवित गर्ने अभियानमा विभिन्न सङ्घ संस्थाले हातेमालो सुरु गरेका छन्।
बागमतीले आफ्नो स्वच्छता गुमाएको लामो समय पश्चात यसलाई पुनर्जीवित गर्न विभिन्न सङ्घ संस्था लागि परेका छन्। सरकारले 2051 साल चैतमा पशुपति क्षेत्र वातावरण कार्यान्वयन तथा अनुगमन समिति गठन गरी काम अघि बढाएको थियो। सोही समितिलाई 2064 साल जेठमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति नामाकरण गरी सरकारले बागमती सफाई अभियान चलाउँदै आएको छ। यो अभियान अन्तर्गत नदीलाई स्वच्छ, सफा, हराभरा बनाई सौन्दर्यीकरण गर्ने कार्य भइरहेको छ, जसका लागि नदी किनारमा बगैँचा बनाउने, नदीको दुवै किनारमा ढल निर्माण गर्ने, गोकर्णदेखि चोभारसम्म 5वटा प्रशोधन केन्द्रको निर्माण गर्ने, सुखायाममा पानीको बहाव बनाइराख्न धाप निर्माण गर्ने जस्ता योजना अधिकार सम्पन्न बागमती सभ्यता एकीकरण विकास समितिको रहेको छ। यसका लागि नदीका दुवै किनारमा ढल सञ्चालन गरी बागमती नदी ढलमुक्त बनाउने काम अघि बढेको छ।
बागमती सुधार आयोजनाको नामबाट चाहिँ समिति अन्तर्गत एउटा आयोजना हो, उसले सञ्चालन गरिरहेछ। यसले चाहिँ बागमती नदीको गोकर्णदेखि सिनामङ्गल खण्डमा को दुवै किनारामा रिभरको ब्युटिफिकेसन गर्ने काम गर्छ। त्यसमा रिभर ट्रेनिङ पर्छ, अनि गार्डनिङ पर्छ, फुटपाथ पर्छ, साइकल लेनदेखि लिएर अनि विभिन्न 11 स्थानमा रिभर वायरहरू चाहिँ वेयर रिभर वेयरहरू चाहिँ निर्माण गरी नदीको ब्युटिफिकेसन गर्ने काम गर्छ भने सोलिड वेस्ट म्यानेजमेन्टको लागि चाहिँ तपाईँको दैनिक रूपमा नै यस समितिबाट क्लिनिङ क्याम्पेनहरू सञ्चालन भइरहेको छ।
नदीको पानीलाई प्रदूषणबाट जोगाउन गोकर्णदेखि बल्खु पुलसम्म ढल सञ्चालनमा ल्याउने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जनाएको छ। बौद्ध जोरपाटी हुँदै पशुपति क्षेत्रसम्म बागमती ढलमुक्त छ। त्यस्तै नदीका किनारमा 16वटा पार्क निर्माण सम्पन्न भएको छ। 60 सङ्घ संस्थाले बगैँचा निर्माणका लागि लिखित रूपमा प्रतिबद्धता जनाएका छन् भने 29 सङ्घ संस्थासँग सम्झौता भइसकेको छ। यस्तै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र एसियाली विकास बैङ्कको सहायतामा विभिन्न 5 स्थानमा प्रशोधन केन्द्र निर्माण गर्न सहकार्य गरिरहेको छ भने गुहेश्वरी ढल प्रशोधन केन्द्र सञ्चालनमा आएको समितिले जनाएको छ।
र उपत्यकाको 5वटा स्थानमा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट निर्माणाधीन अवस्थामा छ भने गुहेश्वरीमा यही अफिसभन्दा पछाडिपट्टि एउटा चाहिँ ट्रिटमेन्ट प्लान्ट चाहिँ करिब करिब अब सम्पन्न हुने अवस्थामा छ। अनि सल्लाघारीमा, बालकुमारीमा, अनि उता गोकर्णमा र सुन्दरी घाटमा 5 ठाउँमा यो चाहिँ निर्माण। यो चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय PID भन्ने संस्थाले चाहिँ यो वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको निर्माण गर्ने, यो पनि एसियाली विकास बैङ्ककै सहयोगमा सञ्चालित भएको आयोजना।
यस्तै बागमती सुधार आयोजना अन्तर्गत एसियाली विकास बैङ्कको सहायतामा शिवपुरीको मूल खर्कमा 2वटा जलधारको निर्माण भइरहेको छ। समितिले बागमती नदीमा हिउँदमा पनि पानी प्रवाहित गराउने कार्य अन्तिम चरणमा पुर्याएको छ। शिवपुरी स्थित सुन्दरी जलमा निर्माण गरिएका 2वटा ड्याम निर्माण गरी त्यहाँ सङ्कलन हुने पानी बागमती नदीमा मिसाई हिउँदको समयमा पनि पानी प्रवाह गराउने भएको हो। उक्त स्थानमा निर्माण गर्ने धाप ड्याम र नागमती ड्याममा बागमती नदीमा 8 महिनासम्म निरन्तर प्रवाहित हुन पुग्ने पानी सङ्कलन हुनेछ। 24 मिटर अग्लो धाप ड्याम निर्माण गरी सुक्खायाममा 38 लिटर प्रति सेकेन्ड पानी बागमती नदीमा प्रवाहित हुनेछ। बागमतीको सुन्दरता भनेकै सफा र कञ्चन पानी हो। बस्ती बसाइसँगै मुहान सुक्दै गएपछि बागमती हिउँदयाममा कुलो जसरी बग्ने भएको छ। अझै केही स्थानमा हेर्ने हो भने ढल नमिसिने हो भने त्यति पानी बग्न पनि मुस्किल पर्ने देखिन्छ। तसर्थ बागमतीको मुख्य मुहान रहेको शिवपुरी जंगल र बागमतीका सहायक नदीहरूको समेत प्रशोधन र संरक्षण उत्तिकै महत्त्वपूर्ण छ। क्यामेरा पर्सन डेभिड राईका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
अधिकार सम्पन्न भनेर नामाकरण गरिए पनि कानुनी अधिकार प्राप्त नहुँदा लक्ष्य अनुरूपको काम गर्न सकिएको छैन। सुकुम्बासी बस्तीहरूका कारण नदी अतिक्रमण भएको छ। नदी आसपासका क्षेत्रहरू विभिन्न किसिमले अतिक्रमित भएकाले नदीको सीमाङ्कन गर्न कठिन भएको छ। नदी प्रदूषण भएकाले एकैपटक त्यसलाई घटाउने उपायको खोजी गर्न आवश्यक छ। ढल सम्पन्न गर्न र सम्पन्न भएका ढल तथा सडक सञ्चालन गर्न, मर्मत तथा सम्भार गर्न पनि समितिलाई चुनौती छ। प्राविधिक जनशक्तिमा कमी छ। धेरै निकाय संलग्न हुने भएकाले समन्वयमा जटिलता छ। समग्रमा बागमती नदीलाई सफा बनाई पुनः गुमेको बागमती सभ्यता ब्युताउन, बागमती नदीलाई प्रदूषित बनाउने मान्छेको प्रदूषित दिमाग सफा बनाउन जरुरी छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।